त्यसै गरेर चारैतिर एकैछिन एकै पटकमा चारैतिर हाल्न मिल्छ कि मिल्दैन?
त्यसलाई चाहिँ त्यो एउटै स्ल्याब जस्तो प्रोपर्टिज देखाउँछ त्यो केसमा चाहिँ। त्यो भनेको तपाईँको इट्याब चाहिँ सेयर भएन, हेर्नु त।
इट्याब सर यो के हो, यो स्क्रिन सानो आयो ठुलो बनाउनु कसरी हो?
त्यही त्यसलाई डबल क्लिक गर्नु न हुन्छ।
अस्ति त भएको थियो, के भयो?
इट्याबलाई चाहिँ सेयर गर्नु त। अहिले तपाईँको विन्डो सेयर भयो, यता इट्याबलाई नै गर्नु, विन्डो सेयर गर्नुभयो भने चाहिँ झन् राम्रो भयो।
ए यो भएछ अहिले सर?
भयो भयो।
हेरियो सर, छ नि हेरियो, मैले सेलेक्ट गरेँ नि।
हजुर।
यो हाल्ने बेलामा त साइड साइडबाट यो बिम हालेँ, यो बिम हालेँ होइन, अनि यो चाहिँ मैले स्ल्याब हालेँ, अनि यो यहाँ पनि हाल्नु पऱ्यो होइन?
पर्यो।
अनि यो हाल्दा चाहिँ यो हालेँ मैले, यो हालेपछि एनालाइज गरेर चेक गर्दाखेरि ओभरल्याप देखायो कि सर।
गर्नु त चेक मोडल।
यत्रो चेक मोडल गरेको यत्रो धेरै देखायो यो।
हो।
त्यहीँनिर हो कि जस्तो लाग्यो त्यो।
अब त्यहाँनिर के भयो भने त्यो खासमा सबै बिम मात्रै ओभरल्याप देखायो तपाईँको है।
हजुर।
अब यो बिम ल तपाईँले नै गरौँ, एकछिन साथीहरू आउँदै पनि हुनुहुन्छ, त्यसलाई क्यान्सल गरौँ त वार्निङलाई,
हजुर। हजुर।
अथवा साइडमा राखिदिउँ। B10, B45, B56 भन्ने छ नि जुन। अब त्यो सेट डिस्प्ले अप्सनमा जानु, त्यहाँनिर चाहिँ अदर अब्जेक्ट एसाइनमेन्टमा जानु त।
हजुर। Object assignment.
त्यहाँनिर त्यो फ्रेममा अहिले हाम्रो आइरहेछ भनेपछि फ्रेम एसाइनमेन्टको लेभललाई चाहिँ टिक गरिदिनु
हजुर। एप्लाई गर,
अनि ओके गरिदिनु, एप्लाई गरेर ओके गरिदिनु
ओके गरिदिएँ सर।
है। यो गर्ने बित्तिकै हेर्नु त तपाईँको यो B16 र B32, B17 र B33 यो सबै ओभरल्याप भएको छ, डबल बिम बनाउनु भयो कि तपाईँले।
बी कति पो अरे? ए
अब त्यहाँ एउटा क्लिक गर्नु त त्यो बिममा,
कुन चाहिँ रे सर? B37?
होइन जुनसुकै गर्दा पनि हुन्छ, सबै म्याक्सिमम् तपाईँको ओभरल्यापै छ।
ए ल सर, के डिलिट गर्नु?
यो C7 देखि C11 बिचको कुनै एउटालाई सिलेक्ट गर्नु त,
ए C7बाट C11 delete गरिदिउँ त्यसलाई।
डिलिट गरिदिनु। अब त्यहाँ B21 मात्रै रह्यो।
ए दुईवटा बिम रहेछ।
अब यो तपाईँले खासमा यसरी जानुभयो भने चाहिँ एकदम टाइम लाग्न सक्छ
ए एक एकचोटि बनाए जस्तो लाग्थ्यो सर, त्यो डबल कसरी भयो?
है। त्यही भएर के गरौँ भने अब यसलाई डिलिट गरेर गर्दा पनि झन् प्रब्लमै होला।
हजुर।
बिम एसाइनमेन्ट चाहिँ एउटै भएको छ होला तपाईँको उता चाहिँ। यसलाई सबैलाई सिलेक्ट गरेर डिलिट गरिदिनु एकचोटि, त्यसपछि कतै कतैको हामीले डिलिट गर्नुपर्ने हुन्छ पछि। यो
सबै डिलिट,
ओभरअलै अल स्टोरीमा बस्नु त तपाईँ पहिला, तपाईँको धेरै जसो उस छ, त्यही भएर
त्यो सबै डिलिट होला नि सर फेरि होइन?
केही हुँदैन,
कलमहरू पनि जान्छ होला नि त यसो गर्दैन फेरि।
एकछिनको काम त हो नि।
ए डिलिट गरिदिउँ सर।
तपाईँले हेर्दै उतापट्टि वार्निङ हेर्दै यसरी गर्नुभन्दा चाहिँ खासमा उसमा चाहिँ हाम्रो स्यापमा चाहिँ छ एउटा अप्सन
हजुर। हजुर।
है, यसमा चाहिँ रहेनछ त्यो अप्सन,
ए म हेर्दै गरौँला सर, आजलाई काम गर्दाखेरि यसले गाह्रो पार्छ र?
यसले गाह्रो पार्न सक्छ। त्यही भएर एकैचोटि तपाईँले के गर्नु भने एकैचोटि सबैलाई सिलेक्ट गरेर डिलिट गरिदिनु, केही हुँदैन, एकछिनकै काम हो।
ए डिलिट गरेर फेरि बनाउने हो सर?
एक दुईवटा कमान्ड खासमा त्यो सिलेक्ट भन्नेमा जानु त, नभए सिलेक्ट भन्नेमा एकचोटि सिलेक्ट भन्नेमा फेरि यहाँनिर तपाईँहरू जाँदाखेरि चाहिँ इन्टरसेक्टिङ लाइन कोअर्डिनेटेड स्पेसिङको एक्सवाईलाई एकचोटि सिलेक्ट गरिदिनु त।
कुन चाहिँ हो? एक्सवाईलाई click join in XY plane.
भयो सर त्यो।
जस्ट जोइन्ट मात्रै क्लिक भयो क्या त्यसले। तर स्यापमा चाहिँ त्यहाँनिर एक्सवाईको चाहिँ त्यो लाइनै सिलेक्ट गर्न मिल्ने एउटा अप्सन थियो। ठिक छ, यसलाई एकचोटि डिलिट गरिदिनु, अल स्टोरीमा बस्नु, एकैचोटि डिलिट गरिदिनु, थर्ड स्टोरीमा बसेर है। तर यो तपाईँले स्क्रिन चाहिँ अफ गरिदिनु, आफै गर्दै गर्नु,
स्टोरीमा? ए हुन्छ हुन्छ सर, ल।
अथवा इन्डिभिजुअली धेरैमा छैन, इन्डिभिजुअली डिलिट गर्दा पनि हुन्छ डबल देखिएको ठाउँमा। जस्तो यसरी सिलेक्ट गर्दै जाने, डिलिट गर्दै जाने, सबै यो एउटा फ्लोरको एकैचोटि सिलेक्ट गर्ने अनि डिलिट गरिदिने, त्यो गर्दा पनि हुन्छ।
ए ए ए
जस्तो यो C4 र C8लाई सिलेक्ट गर्नु, C8 र
हजुर।
C12लाई चाहिँ सिलेक्ट गर्नु बिचकोलाई, अनि त्यसपछि चाहिँ डिलिट गर्दै जानुभयो भने पनि हुन्छ।
यो सर यो इरर भनेछ नि, यो इरर देखाएको छ नि यो चेक मोडल गर्दाखेरि, यो ट्रेस B10 र B45 भनेको यो दुईवटा ओभरल्याप भयो भनेको।
हजुर, त्यो भनेको चाहिँ B40 10 र B45 बिम चाहिँ ओभरल्याप भयो
हजुर ल ल ल हजुर सर भन्नु।
होइन। अनि त्यसपछि यो जुन B10 र B45 कुन हो भनेर चाहिँ हेर्नको लागि चाहिँ हामीले त्यो जुन सेट डिस्प्ले अप्सनबाट चाहिँ लेबल अन गऱ्यौँ नि, त्यसलाई अहिले एक साइडमा राखिदिनु त, त्यहीको यता 3Dतिर लानु त यो वार्निङ भन्नेलाई।
हजुर ल ल दाइ। हजुर हजुर
हो, जस्तो त्यहाँनिर भनेको छ नि B16 र B32 चाहिँ ओभरल्याप भएको छ स्टोरी 2मा। अहिले हामी स्टोरी 2मा छौँ भने यो C4 र C8 को बिचको जुन त्यो बिम छ त्यहाँनिर हेर्नु त लेभल दुईवटा देखाइरहेको छ नि, B16 र B32 भनेर।
हजुर हजुर
हो, त्यही हो। यो जब जब यसमा प्रब्लम आउँछ मोडलमा, यहाँनिर चाहिँ तपाईँहरूले सेट डिस्प्ले अप्सन अन गरेर चाहिँ लेभल हेर्नुपर्छ।
हजुर। ए यो B16 र B32 double भएको यो एउटा डिलिट गर्नु पऱ्यो होइन सर?
त्यो डिलिट गर्नु पर्यो।
यो 17 र 33 जस्तै।
B17 र 32 पनि छ, B17 र 33 पनि छ, भनेको त्यहाँ तिनवटा छ अझै
ए यहाँनिर तिनवटा रहेछ
है। ट्रिपल ओभरल्याप पनि भएको छ।
हेऱ्यो सर। यो B14मा त एउटा मात्र छ, यो चाहिँ ठिक छ होला होइन?
B14को ठिक छ, B14 उता देखाएको पनि छैन नि त।
ए ए यो जहाँ जहाँ डबल छ।
तपाईँले उतापट्टि स्टोरी 2को चाहिँ एउटा B16 भन्नेमा हेर्नु पर्यो, B17 हेर्नु पर्यो, अनि फेरि B17मै दुईवटा चाहिँ क्लिक छ
हजुर ए हुन्छ हुन्छ सर, म यो गर्छु।
है। ल, स्क्रिन चाहिँ स्टप गरिदिनु त।
हुन्छ हुन्छ।
हामी 30 जना पार्टिसिपेन्ट भएछौँ। अब स्टार्ट गरौँ है।
सर।
तपाईँहरूले यतापट्टि बनाउनु भएको छ है, तपाईँहरूले जुन बनाउनु भयो त्यसैमा गर्नु होला।
सर।
हजुर, हेलो,
सर सुन्नु न।
हजुर हजुर भन्नु त।
सर, यो छेउको डायलग बक्स नि मेरो गएको त्यो मोडल एक्सप्लोरर भन्ने, त्यो कसरी ल्याउने फेरि?
यहाँनिरको यो बक्स भन्नुभयो, यो बक्स अहिले हामीले डिजाइनमा चाहिन्छ, अहिलेलाई त्यसलाई अफै गरेर गर्दा पनि हुन्छ, तपाईँलाई सजिलै हुन्छ।
हजुर सर। हजुर सर।
त्यो अहिले डिजाइनमा हेरौँला, त्यसले केही फरक पार्दैन।
ए हस् सर।
अहिले डिजाइन गर्ने बेला हामी यो इन्डिभिजुअल खोल्छौँ क्या, यो सबै खोलेर कुन कुन प्रोपर्टिजहरू के के छ सबै हेर्छौँ, त्यो बेला कसरी ल्याउने हेरौँला है। मैले पनि ल क्लोजै गरिदिएँ, त्यो गऱ्यो भने झन् तपाईँहरूलाई ठुलो हुन्छ।
ए हस् सर, अहिले पर्दैन है?
पर्दैन, त्यो चाहिँदैन हामीलाई। चाहिने मेन टुल भनेको यतापट्टि छँदैछ, त्यसलाई चाहिँ डिजाइन पार्टमा चाहिँ चाहिन्छ
ए हस् सर।
सर अनि सुन्नु नि,
हामीलाई। हजुर
त्यो हिजो 14वटा त्यो लोड कम्बिनेसन भन्नुहुन्छ नि तपाईँले, त्यो एड गर्दै जाने भनेर, त्यो कहाँबाट थियो सर?
हजुर,
त्यो त मेरोमा भएन सर,
रिस्टार्ट गर्दा पनि भएन।
भएन सर।
मैले आज हेरेँ त यहाँनिर मेरोमा देखाएँ कि देखाएन। कसकोमा आएको छ यो प्रब्लम?
मेरोमा पनि इन्भेलपमा आएर देखाइरहेको छैन सर।
मेरो पनि देखाएको छैन सर इन्भेलपमा।
इन्भेलप त आफै देखाउनु त होइन, हामीले डिफाइन गर्ने हो, तर डिफाइन गर्ने बेलामा यो लोड कम्बिनेसनहरू चाहिँ देखाएको छ
देखाइरहेको छैन सर मेरो पनि।
हजुर, त्यही देखाएन सर। इन्भेलप सेलेक्ट गर्दाखेरि लोड
लोड कम्बिनेसन देखाएको छैन।
है।
कम्बिनेसनहरू देखाएन
मैले एकचोटि फेरि यो सिलेक्ट गरेँ, कङ्क्रिट फ्रेममा गएर
सर। यस्तो गर्दा चाहिँ देखाइरहेछ, त्यो सबैले डिलिट गरेर युजर कम्बिनेसन बनायो भने चाहिँ देखाइरहेछ।
युजर कम्बिनेसन भनेको आफै एड गरेर
होइन सर, यो अघिल्लो हजुरले गर्नुभएको जस्तै हो क्यारे।
एडिटेबल भएपछि चाहिँ देखायो है।
हजुर, एडिटेबल भएपछि देखाएछ।
तर एडिटेबल भनेको खासमा त्यो उस कन्सेप्टको लागि चाहिँ होइन। यो सबैले यो डिलिट गरिदिउँ त, सिफ्ट र कन्ट्रोलसँग एकैचोटि सिलेक्ट गर्न मिल्छ है। जस्तै यहाँ माथि गरेँ, त्यसपछि सिफ्ट र कन्ट्रोल लिएर तपाईँले एकैचोटि सिलेक्ट गर्न मिल्छ है यो। र त्यसपछि डिलिट कम्बो गरिदिएँ अहिलेलाई, ओके गरेँ। फेरि डिफाइनमा गएँ, लोड कम्बिनेसन गएर कङ्क्रिट फ्रेम डिजाइन गरेर यो कन्भर्ट टु युजर कम्बिनेसन पनि एडिटेबल गराइदिएँ, टिक गरेर ओके गरिदिएँ। अनि त्यसपछि म एड न्यू कम्बो गर्छु, त्यसको नाम
सर फेरि भनिदिनु न।
यो डिलिट गर्नुभयो।
हजुर।
होइन सर, सुरुदेखि भनिदिनु एकचोटि।
यो डिलिट गरिसकेपछि फेरि त्यो डिफल्ट कम्बोमा जाने।
सर एकचोटि फेरि भनिदिनु नि।
हेर्नु है, म स्लो गएँ। अब फेरि मैले यो सबै सिलेक्ट गरेँ र डिलिट कम्बो गरिदिएँ सुरुमा र ओके गरिदिएँ। त्यसपछि फेरि डिफाइनमा गएँ म र लोड कम्बिनेसनमा गएँ, एड डिफल्ट डिजाइन कम्बो भन्नेमा गएँ। यहाँनिर हाम्रो अहिले कङ्क्रिट फ्रेम डिजाइन हो। त्यसपछि कन्भर्ट टु युजर कम्बिनेसन जुन एडिटेबल छ त्यसलाई चाहिँ ओके टिक गरिदिएँ र ओके गरिदिएँ। इन्भेलप भन्ने कम्बिनेसन चाहिँ हामीले म्याक्सिमम अर मिनिमम चाहिँ रेस्पोन्स हेर्नको लागि चाहिँ युज हुन्छ है, त्यो पछि हेरौँला हामी। र अब यो 14वटा कम्बिनेसन आइसकेपछि एड न्यू कम्बोमा गएँ र यहाँ इन्भेलप भन्ने कम्बिनेसन बनाएँ। यो लिनियर एडलाई पनि इन्भेलप गरेँ र अब चाहिँ यहाँ कम्बिनेसन 1लाई एड गरेँ, कम्बिनेसन 2लाई पनि एड गरेँ, 3लाई पनि एड गरेँ, सबैलाई चाहिँ एड गरिदिउँ 14वटै कम्बिनेसनलाई। मैले यसरी चाहिँ 14वटै कम्बिनेसनलाई चाहिँ इन्भेलप भन्ने कम्बिनेसन टाइप राखेर चाहिँ कम्बिनेसन बनाएँ एउटा। तपाईँहरूले पनि बनाउनु त।
सर भएन, एकछिन फेरि गरिदिनु त।
बाट भनौँ न।
यही युडी योग आएन सर।
त्यसको लागि तपाईँ यहाँ लोड कम्बिनेसनमा गएर यो एड डिफल्ट डिजाइन कम्बो गर्नुहुन्छ नि, कसले सोध्नु भएको हो?
हजुर एकछिन फेरि भनिदिनु न।
हो, यहाँनिर गएपछि यो कङ्क्रिट फ्रेम र यो कन्भर्ट टु युजर कम्बिनेसनलाई दुइटैलाई टिक गरेर अनि ओके गरिदिनु।
गरियो सर।
भयो। त्यसपछि अब चेक गर्नु त एड न्यू कम्बो गरेर।
कहाँ हो?
सचेत म्युट गरिदिनुहोस् है सचेत उहाँ।
सचेत।
सर एड लोड एड त्यहाँ हामीले त्यो डिफाइन गरेको प्यारापेट वाल
सर यो सबैलाई एड गर्नुपर्ने होइन, 14वटालाई?
14वटालाई चाहिँ एड गर्ने, इन्भेलप एड गर्ने है। तर
सर त्यो अनि हामीले अरू त्यो डिफाइन गरेको वाल लोडहरूलाई चाहिँ गर्नु पर्दैन?
वाल लोडहरूलाई त्यो म अहिले भन्छु है।
त्यो हुन्छ।
जस्तो वाल लोडको कुरा गर्नुभयो नि तपाईँहरूले, यो कम्बिनेसन वानलाई चाहिँ तपाईँहरूले मोडिफाई अथवा सो कम्बिनेसन भन्ने जुन अप्सन छ यसमा गएर चाहिँ हेर्दाखेरि यो भनेको कम्बिनेसन अब हेर्नु त dead load, wall load, parapet load, staircase dead, floor finish, water tank, यो सबै डेड लोड नै हो। त्यही भएर चाहिँ यसको नाम भनेकै 1.5 डेड लोड हो। यो कम्बिनेसन चाहिँ 1.5 डेड लोड हो।
सर त्यो स्केल फ्याक्टर 1.5 राख्नुपर्ने हो?
होइन होइन, त्यो इन्भेलपमा चाहिँ होइन, यो उहाँले अर्को हाम्रो मनिषले सोधे जस्तो लागिरहेको थियो।
सर इन्भेलपमा भनिदिनु न, त्यो स्केल फ्याक्टर सबै वानै हो?
वानै हो,
सबैको 14 सम्म लेख्नुपर्ने हो?
14सम्मै एड गर्दै जानुपर्ने। त्यसले चाहिँ के गर्छ भने 14वटा कम्बिनेसन मध्येको म्याक्सिमम र मिनिमम भ्यालुहरू चाहिँ पछि चाहिँ हामीले म्याक्सिमम कुनमा रेस्पोन्स छ र मिनिमम कुनमा छ भनेर चाहिँ सिधै यो इन्भेलप भन्नेले चाहिँ युज गरेर चाहिँ हामीले गर्न सक्छौँ, हेर्न सक्छौँ डिजाइन गर्दा।
सर त 14वटा राखेको अनि त्यसपछि इन्भेलपवाला देखाइदिनु न एकचोटि। इन्भेलप त मेरोमा त देखाएन त फेरि।
इन्भेलप देखाउने होइन, इन्भेलपको लागि चाहिँ के गर्ने हो भने एड न्यू कम्बिनेसनमा गएर यहाँनिर इन्भेलप भनेर लेख्ने, त्यसपछि यो कम्बिनेसन टाइपमा चाहिँ लिनियरलाई इन्भेलप गर्ने र त्यसपछि यहाँबाट एड गर्दै जाने आफै।
यहाँबाट 14वटा मात्रै हाल्ने होइन?
कम्बिनेसन 1 2
अनि सबैको स्केल फ्याक्टर 1 हो?
सबैको स्केल फ्याक्टर 1
ए ल ल
है। र तपाईँहरूले यो जुन कम्बिनेसन 2 छ, यो कम्बिनेसन 2लाई चाहिँ एकचोटि मोडिफाई सो गरेर हेर्नुभयो भने यसको चाहिँ के छ, 1.5 dead load plus live load, किनभने यसमा सबै आएको छ है। यो चाहिँ पछि हामीलाई चाहिन्छ पनि, त्यही भएर यसलाई रिनेम गर्दा पनि हुन्छ अथवा कम्बिनेसन 2मा हुन्छ, त्यो पछि हामीले हेर्ने बेलामै गरौँला।
सर त्यो 14वटा एड गरिसकेपछि हामीले के गर्नुपर्ने? ओके गरिदिनु पर्ने कि मोडिफाई
गरिदिने? सो इन्भेलप भन्ने छ कि छैन हेरौँ, अनि त्यसपछि ओके गरिदिउँ। इन्भेलप त्यो लिनियर कम्बिनेसनको ठाउँमा चाहिँ इन्भेलप कम्बिनेसन चाहिँ हुनु पर्यो।
सुरुमा डेट भन्ने छ नि, त्यसलाई के गर्ने, डिलिट गरिदिने हो?
सुरुमा भनेको
कम्बिनेसन 1बाट सुरु छ अनि त्यसपछि सबैभन्दा माथि एउटा डेट भन्ने रहेछ, त्यसलाई के गर्ने?
होइन, इन्भेलपको माथिमा सुरुमा डेट आएको भनेको।
ए
सर त्यो फेरि गरेर देखाइदिनु न।
इन जस्तो हेरौँ है, सबैले हेरौँ है, यो तिनचोटि भनिसकेँ, अब लास्ट भने है त मैले। जस्तो एड कम्बोमा गइसकेपछि यहाँनिर कम्बोको नाम चाहिँ इन्भेलप राख्ने र यो डेट भन्नेलाई पनि चेन्ज गर्ने क्या, कम्बिनेसन 1 गराइदिने अनि एड गर्ने। यदि तपाईँहरूकोमा डेट चाहिँ एड भएको छ भने त्यसलाई डेटलाई सिलेक्ट गरेर चाहिँ डिलिट गरिदिनु। कम्बिनेसन 14वटा मात्रै राख्ने। मेन हेर्नुपर्ने चाहिँ यहाँ के हो भने कम्बिनेसन टाइपमा चाहिँ यो इन्भेलप हुनुपर्छ र यो सबैको स्केल फ्याक्टर 1 हुनुपर्छ।
सर त्यो कम्बिनेसन त छैन त मेरोमा त।
हजुर,
त्यो कम्बिनेसन छैन त मेरोमा त।
कम्बिनेसन छैन?
त्यही उता वाल लोडहरू, स्टेयर गेट, लाइभहरू मात्रै आइरहेछ।
तपाईँ भर्खर जोइन हुनुभएको हो?
भर्खर भर्खरै हो सर।
है, तपाईँको थोरै छुट्यो। त्यसको त्यो जति पनि लोड छ त्यहाँनिर कम्बिनेसनमा चाहिँ त्यो कम्बिनेसनलाई चाहिँ डिलिट गरिदिउँ त। लोड कम्बिनेसनमा गएर लोड कम्बिनेसनको 14वटा लोड कम्बिनेसनलाई चाहिँ डिलिट गरिदिनु बाहिरको।
सबैलाई
लोड कम्बिनेसनमा है, फेरि लोड प्याटर्नमा जानु होला।
सर। लोड कम्बिनेसन गरेँ सर।
डिलिट भयो। अब फेरि यहाँ हेर्नु त, अब स्क्रिनमा हेर्नु होला, एड डिफल्ट कम्बिनेसनमा गएर
सर
यो कङ्क्रिट फ्रेम डिजाइनलाई पनि टिक गर्नुहोस् र कन्भर्ट टु युजर कम्बिनेसन भन्नेलाई पनि टिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्।
हजुर। के के भयो sir? Concrete
concrete frame design अहिले हामीले गर्दैछौँ, त्यसपछि कन्भर्ट टु युजर कम्बिनेसन,
सर कुन कुन भन्नुभयो? ए हस् सर, ओके।
त्यसपछि ओके गरिदिनु, आयो होला कम्बिनेसन। त्यसपछि एड न्यू कम्बोमा गएर चाहिँ अब इन्भेलप भन्ने हेर्नुभयो भने त्यहाँनिर देखिन्छ
ए हस् सर, हस् सर, thank you sir.
है। सबैको भयो यति। यति भएपछि अब हामीले डिफाइनमा एउटा बाँकी भनेको चाहिँ डायफ्राम हो। त्यो डायफ्राम चाहिँ हामीले डिफाइन गर्न बाँकी छ, त्यो पनि डिफाइन गरौँ। र डायफ्राम हामीले डिफाइन गर्दाखेरि चाहिँ इन्डिभिजुअल फ्लोरको गरौँ, पछि हामीलाई एसाइन गर्न सजिलो हुन्छ। त्यसको लागि डिफाइनमा जाउँ र डायफ्राममा जाउँ। त्यसपछि यहाँनिर एड न्यू डायफ्राम छ, यो रिजिड र सेमी रिजिडको कुराहरू छ। यो अहिले हेरौँला रिजिड र सेमी रिजिड र यो डायफ्राम भनेको के हो भनेर कोडबाटै हेरौँला। अहिले हाम्रो चारवटा फ्लोर छ, त्यही भएर अहिले यसलाई रिजिडै राखेर D2 okay गरिदिने, फेरि न्यू जाने D3 आफै आउँछ, त्यसलाई पनि ओके गरिदिने, फेरि न्यू जाने D4 आफै आउँछ, ओके गरिदिने। चारवटा डायफ्राम चाहिँ तपाईँहरूले डिफाइन गर्नु पर्यो। 4 मिनट रिमेनिङ छ, हामी फेरि जोइन हुन्छौँ है।
सर यतै हुनुहुन्छ तपाईँ?
हेलो,
हजुर हजुर, कपिल सर सुनिराख्नु भएको छ?
हजुर हजुर सर।
ए सर, यिनीहरूलाई यो डायफ्राम र फ्लोर हामीले उ गर्छौँ नि सर, स्ल्याबको रिस्टर्न गर्छौँ नि, भनिदिनु न। अब 4 मिनट 3 मिनट बाँकी छ, यसो अलिकति नलेज होला।
त्यही त्यो कोडबाटै भनिदिन्छु भनेर कुरेको। खास यो डिफाइन गर्नुभयो
ए हस् हस् हुन्छ। त्यही त हजुर हजुर चाहिँ कता?
होइन, उहाँहरूले डिफाइन गर्दै हुनुहुन्छ भने कुर्दै।
सर सुन्नु न, मेरो एउटा प्रब्लम आयो कि
हजुर,
यो के अरे कम्बिनेसन त 15देखि 28सम्म आयो त मेरोमा त, अगाडिको चिजहरू
केही फरक पर्दैन, त्यो पहिले डिफाइन भइसकेको भएर त्यो 15देखि 24 आएको हो, 28 आएको हो। तपाईँले 28सम्म आएछ भने त्यो इन्भेलप गर्दाखेरि कम्बिनेसन 15
28सम्म आयो। सबैलाई सेलेक्ट गरेर ओके गरिदिने।
एकै इन्डिभिजुअल हुन्छ। त्यहाँनिर अगाडिको 14वटा त देखिए छैन नि कम्बिनेसन, त्यो हेर्नु होला फेरि डबल त्यो छैन भने अब 15देखि 28सम्मको लागि उस गरिदिनुहोस्
छैन छैन छैन। अनि त्यो डायफ्रामको लागि यसो एकचोटि फेरि भनिदिनु न।
है। डायफ्रामको हेरौँ है, डिफाइनमा जाने, डायफ्राममा जाने र त्यसपछि एउटा चाहिँ तपाईँहरूकोमा छँदैछ डायफ्राम। यो डायफ्राम चाहिँ हामीले खासमा इन्डिभिजुअल स्टोरीलाई दिन्छौँ, त्यही भएर चाहिँ यहाँनिर हाम्रो 1 2 3 4 भएको भएर मैले चाहिँ फेरि अर्को पनि D2 को लागि भनेको स्टोरी 2 को लागि भयो, D3 भनेको स्टोरी 3 को लागि भयो, र D4 भनेको स्टोरी 4 को लागि भयो। र तपाईँहरूसँग अब तपाईँहरू जोइन हुँदाखेरि चाहिँ त्यो एक्सेल फाइल छ होला वाल लोड क्यालकुलेसनको, त्यो पनि खोल्नु होला ल्यापटपमा। अब जोइन भइसकेपछि हजुर, हामी चाहिँ एसाइनको काम गर्छौँ।
ओके गरिदिने हो।
अब चाहिँ लोड एसाइन र डायफ्राम एसाइन गर्छौँ। डायफ्राम के हो, त्यसले कसरी वर्क गर्छ भन्ने कुरा पनि हेर्छौँ।
हामीले कुन फाइल एक्सेलको कुन सिट खोल्नुपर्ने हो?
आज बिहान आएको छ होला तपाईँहरूलाई डेड लोड के अरे वाल लोड क्यालकुलेसनको डेड लोड र लाइभ लोड। गर्नुभयो सबैजनाले? यो ओके गरिदिउँ है, ओके गरिदिउँ।
यति भयो।
30 सेकेन्ड मात्रै बाँकी छ हामीसँग, हामी फेरि जोइन हुन्छौँ है। त्यसपछि यो डायफ्राम के हो भन्ने कुरा चाहिँ बुझ्छौँ।